नमस्ते, नमस्कार साथीहरू। आजको यो भिडियोमा म देवानी संहिताको बारेमा संक्षिप्त जानकारी लिएर आएको छु। देवानी संहिता भन्नाले के बुझिन्छ? उत्तर, परिवार र व्यक्ति, परिवार, सम्पत्ति, लेनदेन, गाली बेइज्जती आदिसँग हुने विवादको सम्बन्धमा उल्लेख गरिएको विषयवस्तुको सङ्गालोलाई के भनिन्छ? देवानी संहिता। मुलुकी देवानी संहिता कहिलेदेखि प्रारम्भ भयो? 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ भएको छ। नाबालक भन्नाले कति उमेरको बालबालिकालाई सम्झाउनु पर्छ? नाबालक भन्नाले 18 वर्ष पुरा नगरेको बालबालिकालाई। त्यस्तै व्यक्ति कति प्रकारका छन् र ती के के हुन्? व्यक्ति दुई प्रकारको हुन्छ, एउटा प्राकृतिक व्यक्ति, एउटा कानुनी व्यक्ति। मुद्दा भन्नाले के बुझिन्छ? मुद्दा भन्नाले मुख नमिलेको कुरा वा विवादित कुरा वा फैसला गर्नुपर्ने कुरामा अदालतमा मुद्दा दायर गर्ने अधिकारलाई के भनिन्छ? मुद्दा भनिन्छ। त्यस्तै हदम्याद भन्नाले के बुझिन्छ? हदम्याद भन्नाले विवादित कुरामा अदालतमा प्रवेश गर्ने समयलाई के भनिन्छ? हदम्याद। त्यस्तै कानुन के गर्नका लागि बनाइन्छ? कानुन सबैले पालना गर्नको लागि बनाइन्छ। मुद्दा कति प्रकारका हुन्छ? दुई प्रकारको, देवानी र फौजदारी मुद्दा। विवाह भनेको के हो? विवाह एक कानुनी प्रक्रिया हो, पुरा गरेको सम्झौता हो। त्यस्तै जमानत भनेको के हो? जमानत भनेको कसैलाई ऋण दिँदा दोस्रो पक्षले नतिरेमा तिर्ने शर्तमा बसेको तेस्रो पक्षलाई के भनिन्छ? जमानत भनिन्छ। त्यस्तै कानुनको अज्ञानता क्षम्य हुन्छ कि हुँदैन? कसैले नजानी पनि अपराध गरेमा त्यसको क्षम्य छ कि छैन? हुँदैन। कसैले कुनै गल्ती गरेमा, अपराध गरेमा त्यसको कानुनमा क्षम्य छैन। त्यस्तै करार भनेको के बुझिन्छ? करार भनेको कानुनद्वारा कार्यान्वयन गर्न सकिने सम्झौतालाई के भनिन्छ? करार भनिन्छ। So thank you so much. यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.